नमस्कार दर्शकवृन्द, म डली अग्रवाल, हजुरहरूको भोइस अफ सिक्किममा स्वागत छ। जसरी हामी सबैलाई थाहा छ, कोरोना भाइरस अथवा कोभिड-19ले सारा संसारमा धेरै प्रकारका समस्याहरू ल्याएका छन्, चाहे कुनै व्यापारी होस् या त कुनै स्कुलमा पढ्दै गरेको विद्यार्थी। यसै क्रममा हाम्रो एजुकेसन डिपार्टमेन्टले हिजो एउटा एडभाइजरी जारी गर्नुभयो। एडभाइजरी भन्नाले सल्लाहकार। यही सल्लाहकारको क्रममा हाम्रो जनताको के राय छ भनेर आज हामी जान्नेछौँ। हजुरको भोइस अफ सिक्किममा स्वागत छ। हजुरको शुभ नाम?
साङ्गे पिन्सो भुटिया।
हिजो हाम्रो गभर्मेन्टले जुन एडभाइजरी निकालेको छ सबै प्राइभेट स्कुल्सहरूको लागि कि फिजमा धेरै प्रकारका कम्पाउन्ड हुन्छ, ल्याब फिज भयो, स्पोर्ट्स फिज भयो, त्यसमा केही कन्सेसन दिने, त्यसमा केही छुट दिने भनेर। सो यसमा तपाईँको के राय छ, हामी त्यो जान्न चाहन्छौँ।
I think गभर्मेन्टको जे डिसिजन छ, that is very true and correct, because as it is, the schools are not running right now, and most of the work, the teaching part is also being done by the parents themselves. So there should be some kind of a concession, because at the moment, government schools, sorry, private schools हेऱ्यो भनेदेखि तपाईँहरूले the fee structures are very high, and moreover, there are some parents who are running some businesses, and they might be running under loss, होइन? So yeah, there'll be a certain kind of a relief if there'll be a concession for the fees. So I think there should be some kind of a concession.
स्कुलको लागि अब प्राइभेट स्कुलमा चाहिँ अब बिचराहरूले पनि पुरै त उयो छुट त दिनु सक्नुहुन्न है। उहाँहरूलाई पनि अब आधी आधी, अब कोही गरिबको नानीहरू पनि पढिरहेको हुन्छन्, कसैको कामदामै छैन, उहाँहरूलाई चाहिँ अब अलिकति कम्ती मात्रामा चाहिँ अब गरेको चाहिँ राम्रो भनेर मेरो चाहिँ अब सुझाव त्यो छ।
अब मेरो राय त के छ भने, प्राइभेट जति पनि स्कुलहरू छन्, उहाँहरूले पनि अब उहाँहरूको शिक्षकहरूलाई तनखा त दिनै पर्ने हुन्छ है। सरकारले जसरी सरकारी कर्मचारीको तनखा दिँदैछ भने हो, उहाँहरूलाई पनि तनखा चाहियो र उहाँहरूलाई पनि सर्भाइभल गर्नु त चाहियो। अब कतिवटा स्कुल त्यही तनखा र उयसमाथि निर्भर रहेको छ होइन, कतिवटा सानोतिनो प्राइभेट स्कुलहरू। अब त्यसमा फी कन्सेसन गर्दाखेरि त अलिकति त भएन जस्तो लाग्यो, किनभने अब कतिवटा टिचरहरूलाई स्यालेरी दिनै पुग्दैन। त्यही नै छ मेरो विचार चाहिँ।
हुन्छ, धन्यवाद। हेलो मैम, वॉइस ऑफ सिक्किम में आपका स्वागत है। जैसे कि कल एजुकेशन डिपार्टमेंट से एक एडवाइजरी जारी किया गया कि स्कूल फीस जो है उनमें जो बाकी के कंपाउंड होते हैं उनमें थोड़ा सा कंसेशन कर दिया जाए और जो पेरेंट्स अभी फीस नहीं दे पा रहे हैं वो लोग को थोड़ा एक्स्ट्रा टाइम मिल जाए फीस देने के लिए, तो इसमें आपका क्या राय है, मैं ये जानना चाहूँगी।
हाँ, ये ठीक है कि आप जैसे फीस पूरी ना दे करके थोड़ा सा कम कर दिया जाए किसी किसी के लिए जो नहीं दे सकता है। एक्चुअली क्या है कि स्कूल को भी एडमिनिस्ट्रेशन चलाना है और उनको टीचर्स को फ़ीस देनी है, तो ये ठीक है कि वो फ़ीस ले, लेकिन अगर उसमें वो कुछ छूट दे सकते हैं तो ठीक है, अदरवाइज़ नहीं तो फुल फीस भी ले सकते हैं। मतलब जो दे सकता है फीस, है ना, जो मतलब कैपेबल है पूरी पूरी फीस देने में वो दे दे, लेकिन जिसकी कोई प्रॉब्लम है, मान लीजिए वो ऑफिस नहीं जा पा रहा है और उनका भी ऑफिस बंद है, या समटाइम जो नीचे के लेवल के हैं उनको भी मतलब ऑफिस तो चल नहीं रहा है, है ना। जो गवर्नमेंट है, जो सिक्किम मतलब स्टेट का एम्प्लॉय है, उनको तो अगर फीस उनके भी शायद मेरे ख्याल से बर्डन पड़ रहा होगा, पूरे देश में ही बर्डन पड़ रहा है, बजट का जो है बजट इशू होगा ही होगा। तो अगर चाहे तो जो स्कूल का एडमिनिस्ट्रेशन है वो फ़ीस को कम कर सकता है और चाहे तो वो उसे फुल भी ले सकता है, ये अप टू है। लेकिन हाँ, पेरेंट्स को ये है कि देना चाहिए फ़ीस, क्योंकि एडमिनिस्ट्रेसन चलाना है स्कूल को और टीचर्स को फ़ीस वगैरह देनी है, तो मेरे को लगता है कि देना चाहिए।
Okay, thank you ma'am, thank you so much. तपाईँहरूको भोइस अफ सिक्किममा स्वागत छ। जसरी तपाईँहरूलाई थाहा छ, हिजो एजुकेसन डिपार्टमेन्टले एउटा एडभाइजरी निकाल्यो कि स्कुलको धेरै फिसको धेरै कम्पाउन्डहरूमा अलिकति रिल्याक्सेसन पाओस् भनेर। सो यसमा तपाईँहरूको के राय छ?
हजुर, अब तपाईँहरूले भन्नुभएको पनि ठिकै, गभर्मेन्टले अब अहिले जुन यो लकडाउनले गर्दाखेरि अब धनीहरू त उनीहरूले निकाल्नुहुन्छ, अब उनीहरूले गरेको जति पैसा उनीहरूले दिन्छ। अब गरिब मान्छे उनीहरूको कामदाम छैन एउटा त, अब उनीहरू बेरोजगारी भइरहेको छ हो, उनीहरूलाई अब फिस कहाँबाट दिनु बिचरा, खानुको कति प्रब्लम भइरहेको होला बिचराहरूलाई। हामी पनि अब एउटा मिडल फ्यामिलीबाटै बिलङ गर्छ होइन, त्यही कारण अब हाम्रो चाहिँ त्यही राय छ, अब फिसहरू सबै डाउन गर्छ, नभए नतिर्नु।
Thank you so much.
जसरी हजुरहरूले हेर्नुभयो, हिजो निस्केको एजुकेसन डिपार्टमेन्टको एडभाइजरीमा हाम्रो जनताको के राय छ भनेर। यसरी नै म अगाडि पनि तपाईँहरूको समक्ष सबै जानकारी लिएर फेरि उपस्थित हुनेछु। त्यतिखेरसम्म भोइस अफ सिक्किमको सबै टिमबाट म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि गभर्मेन्टले दिएका गाइडलाइन्सहरूलाई फलो गर्दै मास्कको उपयोग गर्दै गर्नुहोस् अनि लास्टमा सबभन्दा जरुरी सोसियल डिस्टेन्स जरुर मेन्टेन गर्नुहोस्। म डली अग्रवाल, सहायक दिपेन छेत्री अनि दिलीप छेत्रीको साथमा। धन्यवाद।